Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
बन्द चियाबारी सञ्चालनमा पहल, 20% बोनसमा भाजपा अडिग। राई, शेर्पा, तामाङ र गुरुङ भाषा कक्षा 11 र 12 मा समावेश गर्न इन्द्रहाङ सुब्बाको माग। सिलिगुडीमा अवैध पार्किङ विरुद्ध कडा कारबाही।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
बन्द चियाबारीहरू पुनः सञ्चालन गर्न भाजपा सरकारले सबै आवश्यक पहल गरिरहेको दार्जीलिङका विधायक नोमन राईले बताएका छन्। यस विषयमा सरकारले प्राथमिकताको साथ काम गरेको जानकारी दिँदै उनले न्यूनतम रोजगार र पर्जापट्टा जस्ता जटिल विषयमा समेत चाँडै पहल सुरु गर्ने बताएका छन्। भाजपा युनिट समितिको आग्रहमा मंगलबार घुम जोरबंगलो समष्टि अन्तर्गत रागेरुङ चियाबारी क्षेत्रको भ्रमणमा पुगेका विधायक नोमन राईले स्थानीय युनिट समितिद्वारा प्रेषित 8 बुँदे मागपत्रमाथि प्रबन्धक दिपेश गुप्तासँग छलफल सभामा सहभागी भए। यस अवसरमा मिडियासँग कुराकानी गर्दै विधायक नोमन राईले यसपटक चिया बोनसमा 20% दर कायम गर्न सबै चिया मालिक संगठनहरू सहमत हुनुपर्ने बताएका छन्। राज्यमा नवगठित भाजपा सरकारले पनि चिया बोनसको विषयमा 20% दरमा अडिग रहेको उनले स्पष्ट पारेका छन्।
चुनाव बाद चिया बगानै भन्नु हो भने चाहिँ हजुर यो रागेरुङमा जो यहाँ जति कार्यकर्ताहरू छ उहाँहरूको केही दिन अघिदेखिकै एउटा विधायक भएपछि आइदिने एउटा निवेदन थियो र आज आएर रागेरुङको जति पनि यहाँ चिया श्रमिकहरू छ उहाँहरूको जुन समस्या 10 बुँदे एउटा समस्याहरू थियो म्यानेजमेन्टसँग कुरा गरिरहेछौँ। सो म्यानेजमेन्टसँग कुरा गरे बादमा धेरै एउटा कुरो विषयवस्तुहरू आज मालिकसँग गर्नुपर्ने स्थिति भएकोले गर्दाखेरि आज नै फेरि अब कलकत्ता जानुपर्ने भएको बेलामा त्यहाँ गएर उहाँको मालिक पक्षसँग कुराहरू राखेर जे जस्तो उहाँहरूको जति समस्याहरू छ त्यो समस्या विषय लिएर कुराकानी गरेको बाद फेरि पनि रागेरुङमा आएर श्रमिकहरूसँग बस्ने भनेर चाहिँ मैले त्यो वचन चाहिँ दिइरहेको छु।
हजुर, र चियाबारीको त सबैभन्दा मुख्य समस्या त तपाईँलाई थाहा छ, पर्जापट्टाको र मिनिमम वेज एक्टको इस्यु हो र यो मुद्दालाई चाहिँ कसरी सम्बोधन गरिन्छ आउने दिनमा?
यसपालि।
राई, शेर्पा, तामाङ र गुरुङ भाषा कक्षा 11 र 12 मा समावेश गर्न इन्द्रहाङ सुब्बाको माग। सिक्किमका सांसद इन्द्रहाङ सुब्बाले शिक्षा राज्यमन्त्री जयन्त चौधरीसँग भेट गरी राई, शेर्पा, तामाङ र गुरुङ भाषालाई सीबीएसई को कक्षा 11 र 12 मा समेत समावेश गर्न माग गरेका छन्। सुब्बाले मन्त्री समक्ष पत्र बुझाउँदै यी भाषाहरू हाल कक्षा 10 सम्म पढाइ भइरहेको उल्लेख गरे। वरिष्ठ माध्यमिक तहमा प्रवेश गरेपछि विद्यार्थीहरूले आफ्नो क्षेत्रीय तथा मातृभाषाको अध्ययन छोड्नुपर्ने अवस्था आउन नहुने उनले बताएका छन्। यी भाषालाई कक्षा 11 र 12 सम्म विस्तार गर्न व्यवहारिक व्यवस्था मिलाउँदै विद्यालय स्तरमै भाषिक तथा सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धन गर्न उनले शिक्षा मन्त्रालय समक्ष आग्रह गरेका छन्। सिलिगुडीमा अवैध पार्किङ विरुद्ध ट्राफिक प्रहरीको कडा कारवाही, व्यापारीसँग भनाभन। सिलिगुडीको कञ्चनजंघा स्टेडियम मेला मैदानमा नयाँ पार्किङ व्यवस्था सुरु भएसँगै ट्राफिक प्रहरीले अवैध पार्किङ विरुद्ध अभियान तीव्र बनाएको छ। मंगलबार पानी ट्याङ्की ट्राफिक गार्डको टोलीले खुदिरामपल्ली, विधान रोड लगायत क्षेत्रमा सडकमा जताभावी पार्क गरिएका सवारी साधन क्रेन र रिकभरी भ्यान मार्फत नियन्त्रणमा लिँदै जरिवाना मागेका छन्। कारबाहीको क्रममा स्थानीय वरिपरि र प्रहरीबीच भनाभन समेत भएको थियो। व्यापारीहरूले भवन तथा सोसाइटीमा पर्याप्त पार्किङको व्यवस्था नभएकोले सडकमा सवारी पार्क गर्न बाध्य भएको बताएका छन्। यता ट्राफिक प्रहरीले सडक अवरुद्ध हुने गरी गरिने अवैध पार्किङ विरुद्ध आगामी दिनमा पनि कारबाही जारी राख्ने स्पष्ट पारेका छन्। गोर्खाल्यान्ड संकल्प र्यालीमा नाराको विवादपछि दीपराज रसाइलीले गोर्खाल्यान्ड संकल्प र्यालीको क्रममा नारा लगाउने व्यक्ति मै हुँ भन्दै भिडियो सन्देश जारी गर्दै रसाइलीले दार्जीलिङका सांसद राजु विष्ट जनताको प्रतिनिधि भए पनि राजा वा भगवान नभएको टिप्पणी गरेका छन्। रसाइलीले सांसद राजु विष्टले गोर्खाल्यान्ड ल्याउने प्रतिबद्धता व्यक्त गरेको दावी गर्दै आफूले माफी नमाग्ने बताएका छन्। उनले राजु विष्टले गोर्खाल्यान्ड ल्याउन नसक्ने भए त्यसबारे माफी माग्नुपर्ने धारणा व्यक्त गरेका छन्।
नमस्ते, जय गोर्खा है। म दीपराज रसाइली खरसाङ टाउनबाट। मैले अस्ति 9 तारिकको दिन एउटा नारा लगाएको थिएँ। त्यो नारा डरलाग्दो भाइरल भएछ, डरलाग्दो भाइरल क्या। नारा के थियो भन्दाखेरि युवाहरू तातियो, राजु विष्ट आतियो। अर्को नारा के थियो भन्दाखेरि, राजु विष्ट सुन्दैछस्, बङ्गाल सरकार सुन्दैछस्, राज्य सरकार सुन्दैछस्, we want Gorkhaland, GTA हामीलाई चाहिँदैन। त्यो नारा थियो मेरो। र यो नाराले बबाल बनाइदिएछ यार बीजेपीको राजु विष्टको भक्तहरू। आमामामामा, राजु विष्टलाई माफ माग्नु अरे मैले, त्यो पनि कसले भन्दा मैले, दिपराज रसाइलीले राजु विष्टलाई माफ माग्नु अरे।
थर्पू चिया कमानमा जुलाई महिनामा सबैभन्दा धेरै चिया टिप्ने पहिलो श्रमिकलाई 3000, दोस्रोलाई 2000 अनि तेस्रोलाई 1500 रुपियाँ पुरस्कार प्रदान गरियो। उक्त पुरस्कार मिरिक महकुमा शासक कृष्णकान्त घोषको बाहुलीबाट प्रदान गरिएको छ। यस अवसरमा चिया कमानका मूल प्रबन्धक सुमन दास लगायत प्रबन्धक, चिया श्रमिक आदिको उपस्थिति रहेको थियो।
ये एक इनामी योजना है, हर एक महीना में दिया जाता है इन थारपो टी गार्डन में और हम लोग का गुडरिक का जो पांचों गार्डन है पहाड़ में सब में, इवन डुअर्स का भी सब गार्डन में दिया जाता है। और इसमें एक महीना में जो 3 हाईएस्ट प्लकर है, जो फर्स्ट सेकंड थर्ड, उस हिसाब से हम लोग हिसाब करके जो सबसे ज़्यादा 3 प्लकर है उन लोगों को इनाम दिया जाता है। और ये उन लोगों को इनकरेज करने के लिए ताकि और अच्छी तरह से प्लकिंग करे और बागान का उन्नति में शामिल हो, इसके लिए।
कितने कितने का इनाम दिया गया है?
जो फर्स्ट प्राइस है वो 3000 रुपीज़ है और सेकंड जो प्राइस है वो 2000 रुपीज़ है और थर्ड 1500 रुपीज़ दिया जाता है।
बिजनबारी ग्रामीण अस्पताल स्तरोन्नति र नोटिफाइड एरिया मागमा पहलप्रति गोरुमुमोद्वारा मन्त्री विशाल लामाप्रति आभार व्यक्त गरेका छन्। बिजनबारी ग्रामीण अस्पताललाई स्तरोन्नति गर्न तथा बिजनबारी ग्राम पञ्चायतलाई नोटिफाइड एरियामा परिणत गर्नुपर्ने मागलाई लिएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा गृह एवं पहाड़ मामिला राज्य मन्त्री विशाल लामालाई बुझाएको ज्ञापनमाथि पहल अघि बढाएको भन्दै गोरुमुमोले मन्त्रीप्रति आभार व्यक्त गरेको छ। यस सम्बन्धमा गोरुमुमो नेता सन्दीप लिम्बूले भिडियो सन्देश जारी गर्दै मन्त्री विशाल लामाप्रति धन्यवाद तथा आभार प्रकट गरेका छन्। उनले बिजनबारी क्षेत्रका महत्वपूर्ण जनसरोकारवाला विषयलाई गम्भीरतापूर्वक लिँदै आवश्यक पहल अघि बढाएकोमा मन्त्री लामाको प्रशंसा गरेका छन्। गोरुमुमोले बिजनबारी ग्रामीण अस्पतालको स्तरोन्नतिसँगै स्वास्थ्य सेवाको पहुँच र गुणस्तरमा सुधार आउने तथा बिजनबारी ग्राम पञ्चायतलाई नोटिफाइड एरियामा स्तरोन्नति गरिएमा क्षेत्रको प्रशासनिक विकासमा थप सहजता आउने अपेक्षा व्यक्त गरेको छ। नेता लिम्बूले जनताको मागलाई सम्बन्धित निकायसम्म पुर्याउने र त्यसको कार्यान्वयनको लागि निरन्तर पहल गरिरहने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।
गत केही दिन अघि माननीय पहाड तथा गृह मामिला मन्त्री श्रीमान विशाल लामाज्यू पहाड भ्रमण हुँदाखेरि गोरुमुमोको एउटा 3 सदस्यीय टोलीले हामीले उहाँसँग भेटघाट गर्ने मौका पायौँ र बिजनबारी ब्लकवासीको तर्फबाट हामीले जनताको तर्फबाट उहाँलाई दुईटा ज्ञापन पत्र चढायौँ। अनि एउटा ज्ञापन पत्रमा हामीले बिजनबारी हस्पिटललाई बढोत्तरी गर्नुपर्छ भनेर उहाँलाई माग गरेको छौँ र त्यस सम्बन्धी उहाँले काम गरिदिने आश्वासन दिनुभएको छ। अनि त्यसरी नै बिजनबारी ग्राम पञ्चायतलाई नोटिफाइड एरिया अर्थात् मिरिक जस्तो म्युनिसिपालिटी बनाउनुपर्छ भनेर हामीले उहाँलाई माग राखेका थियौँ र त्यसलाई पनि उहाँले एकदमै पोजिटिभ रेस्पोन्स दिएर उहाँले अघिल्लो कदमहरू चालिदिनु भएको छ। यसको निम्ति उहाँलाई हामी हार्दिक धन्यवाद दिन्छौँ। अनि साथसाथै बिजनबारी ब्लकमा रहेको एउटा ग्रामीण जो हाम्रो।
अब पालो भएको छ छोटो विश्रामको।
Punjab State Dear Rakhi Bumper पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
7 रुपियाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। Contact 9434023813।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
कालेबुङमा 80औं स्वतन्त्रता दिवसलाई लक्षित गर्दै स्वतन्त्रता दिवस समारोह आयोजक समिति कालेबुङद्वारा डम्बर चोकमा राष्ट्रिय झण्डा वितरण गरिएको छ। देशप्रतिको माया, सम्मान र राष्ट्रिय भावनालाई अझ बलियो बनाउने उद्देश्यले झण्डा वितरण गरिएको आयोजक समितिले सदस्य नरेन्द्र तामाङले जनाएका छन्। उनको अनुसार स्वतन्त्रता दिवसको अवसरमा नागरिकहरूमा देशप्रेम र राष्ट्रिय एकताको भावना जागृत गराउन यो अभियान सञ्चालन गरेको हो। कार्यक्रम मार्फत स्वतन्त्रता दिवसलाई उत्साहपूर्वक मनाउँदै राष्ट्रिय झण्डाको सम्मान र महत्वबारे जनचेतना फैलाउने प्रयास गरिरहेको आयोजक समितिले जनाएको छ।
र विशेष 80वां स्वतन्त्र दिवस आयोजक समितिको एकजना सदस्यको हैसियतमा तपाईहरुलाई विशेष आज चाहिँ हाम्रो कार्यक्रम यो झन्डा, हाम्रो जुन चाहिँ राष्ट्रिय ध्वज छ यसको निःशुल्क वितरण भइरहेको छ र हाम्रो कार्यक्रम छ हर घर तिरङ्गा। अनि यो कार्यक्रम चाहिँ 80वां स्वतन्त्र दिवस आयोजक समितिको त छँदैछ, सँगसँगैमा सरकारको पनि यसमा सहभागिता छ, राज्य सरकार, केन्द्र सरकार र उहाँहरूकै पक्षबाट यो झन्डा जुन छ राष्ट्रिय ध्वज यो हामीलाई प्राप्त भएको छ र हामी यसलाई चाहिँ निःशुल्क वितरण गरिरहेका छौँ। विभिन्न चालक सङ्गठनहरूलाई, उहाँहरूलाई हामीले वितरण गरेका छौँ र व्यक्ति विशेषहरू उहाँहरूलाई पनि वितरण गरिरहेका छौँ। र यो वितरण गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि हर घर तिरङ्गा अथवा यो 80औं स्वतन्त्र दिवसको अवसरमा चाहिँ सबैले घरमा तिरङ्गा लाउनुपर्छ भन्ने एउटा आह्वान हो र आह्वान सँगसँगै उहाँहरूलाई प्रोत्साहन पनि हो। अनि सधैँ चाहिँ के हुन्छ भने स्वतन्त्र दिवस विभिन्न ठाउँमा कार्यक्रम हुन्छ, आयोजक।
अखिल भारतीय नेवार संगठन साङमा चियाबारी शाखा अन्तर्गत टपलाइन तथा सिरुबारी क्षेत्रका 45 परिवार भारतीय जनता पार्टीलाई समर्थन जनाएको छ। पोखरेबुक चामुङ मण्डल अधीनस्थ 300 बुथको तत्वाधानमा सम्पन्न सभाको अध्यक्षता बासु खालिङले गरेका थिए। भाजपा जिल्ला अध्यक्ष सञ्जीव लामाको प्रमुख आतिथ्यमा सम्पन्न सभामा पार्टी तथा संगठनका विभिन्न ओहदाका पदाधिकारी वर्गको विशेष उपस्थिति रहेको थियो। सभामा उपस्थित अतिथिहरूले सम्बोधन गरेको सभामा पार्टीमा सामेल सदस्यहरूलाई जिल्ला अध्यक्ष सञ्जीव तामाङले स्वागत जनाएका थिए। यसैबीच नेवार संगठनको पक्षबाट भाजपा जिल्ला अध्यक्षलाई सम्मान जनाइयो। यस आशयको जानकारी दिँदै बुथ सचिव लिलन प्रधानले भाजपाको माध्यमबाट नै क्षेत्रको विकास तथा जाति र माटोको अस्तित्व सुरक्षित रहने बताएका छन्।
बडा खुसीको दिन, किनभने साङमा टपलाइन साथै सिरुबारीले यस राजनीतिक बीजेपीको स्वस्थ राजनीतिलाई हेरेर हाम्रो सिरुबारी र साङमा टपलाइनले 45 घरले चाहिँ बीजेपीको झन्डा ग्रहण गर्यो। समर्थनले मलाई थाहा छ, राजनीतिको माध्यम लिएर नै मात्र समाज र जातिको सेवा गर्नु सहज पर्छ। हाम्रो गाउँले धेरै राजनीतिक पार्टीलाई सपोर्ट गर्यो, तर अहिलेसम्म कुनै राजनीतिक पार्टीले पनि हाम्रो समस्याको समाधान गर्नु सकेको थिएन र हाम्रो समस्याको समाधान चाहिँ विगत 17वटा पार्टीलाई हामीले धेरै सघायौँ।
मंगनका उच्च जोखिमयुक्त हिमतालको वैज्ञानिक अध्ययन सम्पन्न। सिक्किमको विज्ञान तथा प्रविधि विभागले मंगन जिल्लाका उच्च जोखिमयुक्त हिमतालको वैज्ञानिक अध्ययन सम्पन्न गरेको छ। 23 जुलाईदेखि 8 अगस्तसम्म सञ्चालन गरिएको अभियानमा सम्भावित ग्लोफ ग्लेसियल लेक आउटब्रस्ट फ्लड जोखिमको मूल्याङ्कनको लागि विभिन्न वैज्ञानिक तथ्याङ्क संलग्न गरिएको हो। अध्ययनको क्रममा हिमतालको गहिराई, भूभागीय अवस्था, जलप्रवाह, भू आकृति तथा मौसम सम्बन्धी तथ्याङ्क संलग्न गरिएको थियो। साथै केराङ र गोमाछु क्षेत्रमा मौसम निगरानी स्टेशन स्थापना गरिएको विभागले जनाएको छ। बहुविषयगत टोलीमा सिक्किम सरकारका विभिन्न विभाग सहित सिक्किम विश्वविद्यालय, केन्द्रीय जल आयोग, सीडीएसी, ब्रह्मपुत्र बोर्ड लगायतका वैज्ञानिक तथा प्राविधिकहरू सहभागी थिए। भारतीय सेना र आईटीबीपीले पनि अभियानमा आवश्यक सहयोग प्रदान गरिएको थियो। संकलित तथ्याङ्कले उत्तर सिक्किमका जोखिमयुक्त हिमतालको दीर्घकालीन निगरानी, ग्लफ जोखिम मूल्याङ्कन, पूर्व सूचना प्रणाली तथा जोखिम न्यूनीकरण योजना तयार गर्न सहयोग पुग्ने विभागले जनाएको छ। सिलिगुडीमा सफाई कर्मीलाई रेनकोट र मिठाई दिएर सम्मान। सिलिगुडीको 15 नम्बर वार्ड नागरिक समितिले करिब 50 जना सफाई कर्मीलाई रेनकोट तथा मिठाई वितरण गर्दै सम्मान गरेको छ। टीएम क्लब मोडमा आयोजित कार्यक्रममा सफाई कर्मीहरूले घाम पानीको परवाह नगरी सहर सफा राख्न पुर्याएको योगदानको कदर गरिएको आयोजकले जनाएको छ। 15 नम्बर शक्ति केन्द्र तथा भाजपा सिलिगुडी सांगठनिक जिल्लाले सहयोगको क्रममा कार्यक्रम आयोजना गरेको हो। सोरेङ जिल्ला प्रशासनिक केन्द्रमा 80औं स्वतन्त्रता दिवस समारोहको तयारीबारे बैठक सम्पन्न भएको छ। बैठकको अध्यक्षता डीसी धीरज सुवेदीले गरेको थियो। बैठकमा विभिन्न विभागका अधिकारीहरूको सहभागिता रहेको थियो भने समारोह स्थल, बसाई व्यवस्थापन, ट्राफिक, सरसफाई, खानेपानी, सांस्कृतिक कार्यक्रम तथा अन्य आवश्यक व्यवस्थाबारे छलफल कार्यक्रममा गरिएको थियो। डीसी सुवेदीले सबै विभागबीच सामान्य कायम गर्दै तयारी समयमै पूरा गर्न निर्देशन दिएका छन्। बैठकमा SP Nakul Pradhan, SDC DR Bista, SDM Prem Kumar Subba लगायत विभिन्न विभागका अधिकारीहरूको उपस्थिति रहेको थियो।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।